निर्वाचन आचार संहिता लागू। आचार संहिताको पूर्ण कार्यान्वयन र पालनाका लागि सबैको सहयोगको अपेक्षा रहेको निर्वाचन आयोगको भनाई। प्रधानमन्त्री कार्की र निर्वाचन आयोगका पदाधिकारी बीच छलफल। उम्मेदवारी दर्ताको समय सार्न निर्वाचन आयोगलाई दलहरूको आग्रह। भोलि प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ता हुँदै। समानुपातिक बन्द सूचीका उम्मेद्वारको नाम सार्वजनिक। राष्ट्रिय सभाका 3 सदस्य श्रेष्ठ, गौतम र नेउपानेको राजीनामा। कांग्रेसको देउवा समूहबाट सर्वोच्चमा रिट दर्ता। भोलि 6 गतेका लागि पेशी तोकियो। बालेन शाहद्वारा काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा। पहिलो पटक रासपा केन्द्रीय कार्यालयमा रासपाका नेता तथा कार्यकर्ताहरूबाट उत्साहपूर्वक स्वागत। निर्वाचन आयोगको निर्णयलाई अवैधानिक भन्दै कांग्रेसको देउवा पक्षका नेताहरू सडकमा। धरानमा बस दुर्घटना हुँदा एक बालक सहित 5 जनाको मृत्यु, 12 जना घाइते। सुर्ती उद्योगको हस्तक्षेपमा नेपाल 43औं स्थानमा। यस वर्ष धान उत्पादन 4.20% घट्यो। जलविद्युत क्षेत्रले भोग्नु परेका झन्झटहरू हटाउन सरकारसँग निजी क्षेत्रको माग। आज सोनम लोसार घोडा वर्षलाई स्वागत गरिँदै सोनम लोसारका अवसरमा आज देशभर सार्वजनिक बिदा। शेयर बजार हिजो 31 अङ्कले बढ्यो, 8 अरब रुपियाँ भन्दा धेरैको कारोबार। गाजा शान्ति प्रक्रियामा ट्रम्प प्रशासनले गरेको नियुक्तिप्रति इजरायल र प्यालेस्टाइनद्वारा आलोचना। र राष्ट्रिय लिग फुटबलमा संकटा एपीएफ र जावलाखेल विजयी। साफ पुरुष फुटसल च्याम्पियनसिपमा नेपाल र भारतले बराबरी खेले। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा निर्वाचन सम्बन्धी खबरबाट। निर्वाचन आयोगले चुनावका लागि आचार संहिता लागू गरेको छ। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य चुनाव र फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि आचार संहिता लागू गरिएको निर्वाचन आयोगले जनाएको छ। यो आचार संहिता नेपाल सरकार र प्रदेश सरकारका मन्त्रीहरू, संवैधानिक निकायका पदाधिकारीहरू, स्थानीय कार्यपालिकाका सदस्यहरू, संघ, प्रदेश र पालिकाका तहका कर्मचारीहरू, सुरक्षा निकाय, सरकारी तथा सार्वजनिक संस्थामा कार्यरत कार्यालय र कर्मचारीहरू, राजनीतिक दल तथा उम्मेद्वारहरूमा लागू हुनेछ। साथै सार्वजनिक पद धारणा गरेका व्यक्तिहरू, संचार प्रतिष्ठान तथा संचारकर्मीहरू, निजी तथा गैर सरकारी संस्था, विद्यालय, महाविद्यालय वा विश्वविद्यालयका शिक्षक तथा कर्मचारीहरू, मतदाताहरू, विकास साझेदार संस्थाहरू, निजी क्षेत्रका बैंक तथा वित्तीय संस्था, सहकारी संस्थाहरू लगायत आयोगले तोकेका अन्य निकाय र व्यक्तिहरूमा पनि यो आचार संहिता लागू हुने निर्वाचन आयोगले जनाएको छ। आयोगले आचार संहिताको पूर्ण कार्यान्वयन र पालनाका लागि सबैको सहयोगको अपेक्षा पनि गरेको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावमा प्रत्यक्षतर्फको उम्मेद्वारको मनोनयन गर्ने दिन नजिकै गर्दा प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका पदाधिकारीहरू बीच हिजो छलफल भएको छ। प्रधानमन्त्री निवास बलाटरमा हिजो भएको छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा, परराष्ट्र मन्त्री बालानन्द शर्मा, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी लगायतका पदाधिकारी सहभागी हुनुहुन्थ्यो। फागुन 21 गते हुने चुनावका लागि मंगलबार प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन गर्नुपर्ने कार्यतालिका समेत रहेको छ। आउँदो फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत प्रत्यक्षतर्फको मनोनयन दर्ताको समय सार्न दलहरूले निर्वाचन आयोगलाई आग्रह गरेका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार भोलि मनोनयन दर्ता तोकिएको छ। निर्वाचन आयोगका अनुसार नेपाली कांग्रेस सहित नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका दलहरूले मनोनयन दर्ताको समय सार्न आग्रह गरेका हुन्। यद्यपि निर्वाचन आयोगले अहिलेसम्म समय सार्ने विषयमा निर्णय नगरेको र छलफलकै क्रममा रहेको बुझिएको छ। मुख्य गरी कांग्रेसको विवादले मिति सार्न निर्वाचन आयोग दबावमा परेको छ। कांग्रेसको शेरबहादुर देउवा पक्षले हिजो सर्वोच्च अदालतमा रिट दायर गरेकोमा सुनवाईको लागि भोलि पहिलो पेशी पाएपछि देउवा पक्ष उम्मेदवारी दर्ताको मिति सार्नुपर्ने भन्दै आयोग पुगेको छ। निर्वाचन आयोगले गगन थापा नेतृत्वको कांग्रेसलाई आधिकारिकता दिएको र त्यसमा चित्त नबुझेपछि आफूहरू अदालत गएकोमा अदालतबाट सुनवाईपछि मात्र मनोनयनको अवस्था र व्यवस्था मिलाउनु पर्ने आयोगले भनेको देउवा पक्षका नेताहरूले बताएको खबरमा भनिएको छ। यता निर्वाचन आयोगले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि राजनीतिक दलबाट पेश भएका समानुपातिक तर्फका 3213 जना उम्मेद्वारको बन्द सूची सार्वजनिक गरेको छ। 57वटा चुनाव चिन्हबाट 63 राजनीतिक दलबाट पेश भएका 3213 जना उम्मेद्वारको बन्द सूची प्रकाशन गरिएको निर्वाचन आयोगले जनाएको छ। बन्द सूचीमा नाम समावेश भएका कुनै उम्मेद्वारको योग्यताको सम्बन्धमा दावी विरोध गर्न चाहने कुनै मतदाताहरूले आजदेखि आउँदो 10 गतेसम्म बिहान 10 बजेदेखि दिउँसो 4 बजे भित्र आयोगको समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन अधिकृतको कार्यालयमा उपस्थित भई दावी विरोध गर्न आयोगले आग्रह गरेको छ। दावी विरोधका लागि निर्देशिका बमोजिम निर्धारित ढाँचामा उजुरी गर्न सकिने पनि निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन पहिलो पटक पार्टीको केन्द्रीय कार्यालयमा हिजो पुग्नु भएको छ। हिजो दिउँसो तामझाम सहित वनस्थलीमा रहेको पार्टी कार्यालयमा प्रवेश गर्नुभएका शाहलाई रासपाका नेता तथा कार्यकर्ताहरूले उत्साहपूर्वक स्वागत गरेका छन्। रासपामा वरिष्ठ नेताका रूपमा सम्मानित भएता उहाँको यो पहिलो औपचारिक कार्यालय भ्रमण रहेको हो। गएको पुसमा रासपासँग 7 बुँदे सहमति गर्दै पार्टीमा समाहित हुनुभएका शाहलाई आउँदो चुनावमा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारिने घोषणा पनि गरिएको छ। शाहले हिजै काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा समेत दिनुभएको छ। निर्वाचन आयोगले नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई पार्टीको आधिकारिकता दिने निर्णय गरेपछि शेरबहादुर देउवा पक्षधर नेताहरूले सडक आन्दोलन थालेका छन्। उनीहरूले आयोगको निर्णयलाई अवैधानिक भन्दै सडक प्रदर्शन थालेका हुन्। हिजो उनीहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका थिए। आयोगको कदम संविधान, कानून र पार्टी विधान विपरीत भएको भन्दै हिजो सर्वोच्च अदालतमा मुद्दा दायर गरेको देउवा पक्षले आन्दोलन पनि थालेको छ। यसअघि अस्ति शुक्रबार आयोगको निर्णय सार्वजनिक भए लगत्तै देउवा पक्षका नेता कार्यकर्ताहरूले आयोग परिसरमा विरोध प्रदर्शन गरेका थिए। देउवा पक्षले निर्णय विरुद्ध देशभर प्रदर्शन र आन्दोलन गर्ने पनि जनाएको छ। कांग्रेसका 53% भन्दा धेरै महाधिवेशन प्रतिनिधिको हस्ताक्षरका आधारमा काठमाडौँमा विशेष महाधिवेशन गरी गगन थापा सभापतिमा चयन भइसक्नु भएको छ। देउवा पक्षले विशेष महाधिवेशनलाई विधान विपरीत भएको दावी गर्दै आइरहेको छ। कांग्रेसको विवाद बढ्दै गएपछि आउँदो चुनाव प्रभावित हुन सक्ने सम्मको आकलन पनि गरेको छ। यसैबीच नेपाली कांग्रेसको शेरबहादुर देउवा समूह चुनावी तालिका स्थगनको मागसहित निर्वाचन आयोगमा जाने तयारी समेत गरेको जनाइएको छ। धरानमा बस दुर्घटना हुँदा एक बालक सहित 5 जनाको मृत्यु भएको छ। भेडेटारबाट धरानतर्फ गइरहेको को 1 ख 7119 नम्बरको स्कुल बस हिजो दिउँसो धरान 13 स्थित 0 पोइन्ट नजिक अनियन्त्रित भई दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रमुख केशव थेवेले जानकारी दिनुभयो। बसले सड़क छेउमा रहेको न्यू सभा मेडिकल नामक औषधि पसलमा ठक्कर दिँदा पसलमा समेत क्षति पुगेको छ। दुर्घटनामा 12 जना घाइते भएका छन्। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। दुर्घटनामा मृत्यु भएका व्यक्तिहरू बसभित्र सवार थिए वा बाहिर रहेका थिए भन्ने विषयमा स्पष्ट नभएको पनि बुझिएको छ। प्रहरीका अनुसार दुर्घटनाको कारण खोल्न सकेको छैन। घटना सम्बन्धी थप जानकारी भइरहेको प्रहरीले जनाएको छ। यस वर्ष धान उत्पादन घटेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को प्रारम्भिक अनुमान अनुसार धान उत्पादन 4.20% घटेको हो। साथै क्षेत्रफल र उत्पादकत्व पनि पोहोरको तुलनामा कमी देखिएको छ। चालु आर्थिक वर्षमा धान बाली भित्राइएको कुल क्षेत्रफल 13,67,072 हेक्टर कायम भएको छ। यो अघिल्लो आर्थिक वर्ष 2081-82 को तुलनामा 3.8% कमी रहेको छ। यो सँगै धानको कुल उत्पादन पनि 4.20% घटेको छ। गएको वर्ष 57,55,467 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष 55,05,126 मेट्रिक टनको प्रारम्भिक अनुमान रहेको मन्त्रालयले जनाएको छ। यस वर्ष मौसम अनुकूल नहुनु पनि धान उत्पादन घट्नुको कारण रहेको मन्त्रालयको निष्कर्ष रहेको छ।
जलविद्युत क्षेत्रका समस्यालाई गम्भीर रूपमा समाधान गर्न निजी क्षेत्रले सरकारसँग माग गरेको छ। सरकारले 10 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य लिएर मात्रै नहुने भन्दै निजी क्षेत्रका प्रतिनिधिहरूले यसका लागि खर्बौं लगानी आवश्यक पर्ने भन्दै लगानीको वातावरण तयार हुनुपर्नेमा जोड दिएका छन्। 26औं इप्पान दिवसको अवसरमा हिजो काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्पानका अध्यक्ष गणेश कार्कीले ऊर्जामा ठूलो लगानी चाहिने भएकोले सरकारले नै समस्या सिर्जना गर्न नहुने बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका कार्यवाहक अध्यक्ष दीपक महत्राले जलविद्युतका काम गर्न 16वटा मन्त्रालय धाउनु पर्ने समस्यालाई तत्काल हटाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले उद्योगबाट हुने बिजुलीको खपत अहिलेको भन्दा बढ्न पनि आवश्यक रहेको बताउनु भएको छ। ऊर्जा क्षेत्रले विदेशी मुद्रा आर्जन गर्न व्यापार घाटा न्यूनीकरणमा महत्वपूर्ण सहयोग गरेको बताउँदै उहाँले नेपाली निजी क्षेत्रले जोखिम मोलेरै उद्यमशीलताको प्रदर्शन गरेको भन्दै अहिले देखिएको समस्यालाई राज्यले गम्भीर रूपमा लिनुपर्नेमा जोड पनि दिनुभएको छ। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले स्वास्थ्य मन्त्रालयमा राजीनामा बुझाउनु भएको छ। उहाँले स्वास्थ्य मन्त्रालयमा राजीनामा बुझाउनु भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले पुष्टि गर्नुभएको छ। काफ्ले अघिल्लो वर्ष फागुन 26 गते मन्त्री परिषदको निर्णयबाट बोर्डको कार्यकारी निर्देशकमा नियुक्ति हुनुभएको थियो। उहाँको राजीनामा स्वीकृत गर्ने विषयमा मन्त्री परिषदले छलफल गर्ने प्रवक्ता बुढाथोकीले जानकारी दिनुभएको छ। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत सेवा प्रदायक संस्थालाई 11 अरब रुपियाँ भन्दा धेरै भुक्तानी गर्न पनि बाँकी रहेको छ। राष्ट्रिय सभाका 3 जना सदस्यले राजीनामा दिनुभएको छ। सांसदहरू नारायण काजी श्रेष्ठ, वामदेव गौतम र भगवती नेउपानेले राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल समक्ष हिजो राजीनामा बुझाउनु भएको हो। श्रेष्ठ, गौतम र नेउपाने आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावमा प्रतिस्पर्धा गर्ने तयारीमा हुनुहुन्छ। नेपाली कम्युनिष्ट पार्टी नेकपाका नेता श्रेष्ठले सर्लाही 3बाट, गौतमले बर्दिया 1बाट र नेकपा एमालेकी नेत्री नेउपानेले तनहुँ 1बाट चुनावमा प्रतिस्पर्धा गर्ने तयारी गर्नुभएको उल्लेख गरिएको छ। तामाङ समुदायले आज सोनम लोसार मनाउँदैछ। 2862औं लोसार मनाइन लागि हो। पात्र अनुसार सर्प वर्ष पूरा भई घोडा वर्ष सुरु भएको हो। लोसारका 12वटै वर्ष पशु पंक्षीको नामबाट गणना गरिएको अनुसन्धानता टीका शेर्पाले बताउनु भएको छ। उहाँका अनुसार सोनम लोसारलाई मुसा, गाई, बाघ, खरायो, ड्रागन अथवा मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा विभाजन गरेको छ। तामाङ सहित हिमाली बौद्ध समुदायले हरेक वर्ष माघ शुक्ल प्रतिपदाका दिन नयाँ वर्षको रूपमा सोनाम लोसार मनाउने गर्दछन्। नयाँ वर्षको पहिलो दिन घरमा पूजा गरी नयाँ ध्वजा फहराउने, टीका लगाई मान्यजनबाट आशीर्वाद थाप्ने, शुभकामना आदान प्रदान गर्ने तथा तरुल एवं फापरका विभिन्न परिकारहरू खाने प्रचलन रहेको छ। लोसारको अवसरमा नेपाल तामाङ घेदुङले काठमाडौँको टुडी खेलमा विशेष समारोह पनि गर्ने भएको छ। बौद्धनाथ क्षेत्र विकास समितिले बौद्ध क्षेत्रमा विविध कार्यक्रमको आयोजना गरेको छ। यसैगरी राजधानीको स्वयम्भू क्षेत्रमा पनि विविध कार्यक्रम गरी सोनाम लोसार मनाउन लागि बताइएको छ। सोनाम लोसारको अवसरमा आज देशभर सार्वजनिक बिदा पनि दिएको छ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागमा साधारणतया बादल लाग्नुको साथै पहाडी भूभागमा आंशिक बादल लागेको छ तथा बाँकी हिमाली तथा पहाडी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको बताइएको छ। साथै तराईका भूभागका थोरै स्थानहरूमा हुस्सु लागेको छ। आज तराईका भूभागमा केही स्थानहरूमा हुस्सु र कुहिरो रहनेछ। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लाग्ने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जनाइएको छ। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 31.12 अङ्कले बढेर 2672.55 बिन्दुमा पुगेको हो। हिजो सबै समूहको शेयर बढेकोमा फाइनान्स समूहको शेयर भने 5.73% उकालो लागेको छ। हिजो 224वटा कम्पनीको शेयर बढेकोमा 31वटाको भने घटेको छ। यस्तै 5वटा कम्पनीको शेयर घटबढ भएको छैन। हिजो सागर डिस्टिलरी, उन्नति सहकारी लघुवित्त, श्रीनगर एग्रिटेक इन्डस्ट्रिज र गोर्खाज फाइनान्स कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन थ्री स्टार हाइड्रो पावर कम्पनीको सेयर भने सबैभन्दा धेरै 8.78%ले घटेको छ। हिजो नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। गएको बुधबार 6 अरब 20 करोडको कारोबार भएकोमा हिजो 338वटा कम्पनीको 1 करोड 66 लाख किता सेयर 8 अरब 40 करोड रुपियाँमा किनबेच भएका छन्। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। गाजामा शान्ति प्रक्रियाका लागि ट्रम्प प्रशासनले समितिहरू घोषणा गर्न थालेको प्रति इजरायल र प्यालेस्टाइनी दुवैले यसको आलोचना गरेका छन्। प्यालेस्टाइनी नेता मुस्तफा बगौतीले ट्रम्प प्रशासनले घोषणा गरेका समितिहरू केही अन्तर्राष्ट्रिय सदस्यहरू सहितको अमेरिकी बोर्ड जस्तो देखिने टिप्पणी गर्नुभएको बीबीसीले जनाएको छ। यस्तै इजरायलले तीमध्ये एक समिति गाजा कार्यकारी बोर्डमा नियुक्तिको बारेमा परामर्श नगरेकोमा आफू दुखी भएको बताएको खबरमा उल्लेख गरेको छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजा शान्ति प्रक्रियामा अमेरिकी राष्ट्रपति ट्रम्पको प्यानलमा नियुक्तिहरूको बारेमा छलफल गर्न मन्त्री परिषदको बैठक आयोजना गर्दै हुनुहुन्छ। ट्रम्प प्रशासनको नयाँ शान्ति बोर्डमा नियुक्ति हुनेहरूमा ट्रम्पका ज्वाइँ जारेड कुशनर, त्यस्तै ट्रम्पका दूत स्टीभ विटकफ, अमेरिकी विदेश मन्त्री मार्को रुबियो र बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयर समावेश हुनुहुन्छ। ट्रम्पले अध्यक्षका रूपमा काम गर्ने बोर्ड इजरायल र हमास बीचको युद्ध अन्त्य गर्ने उहाँको 20 बुँदे योजनाको एक हिस्सा रहेको छ। यसले गाजाको सञ्चालनको अस्थायी रूपमा निरीक्षण गर्ने र यसको पुनर्निर्माण व्यवस्थापन गर्ने अपेक्षा पनि गरिएको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब केही खेल खबरहरू। राष्ट्रिय लिग फुटबलमा हिजो भएका खेलमा सङ्कटा एफसी, एपीएफ एफसी र जावलाखेल युथ क्लब विजयी भएका छन्। ललितपुरको च्यासल मैदानमा भएको खेलमा सङ्कटाले काँक्रे बिहार क्लबलाई 40 र एपीएफले फ्रेन्ड्स एपीएफ एफसीलाई 1-0 गोलले हराएको हो। यस्तै ललितपुरको एन्फा कम्प्लेक्समा भएको खेलमा जावलाखेलले श्री भगवती युथ क्लबलाई 4-0 गोलले हराएको हो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भइरहेको राष्ट्रिय लिग फुटबलमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लिगका 4 गरी 17वटा टोली सहभागी रहेका छन्। सिंगल राउन्ड रोबिनका आधारमा सञ्चालन हुने लिगमा कुल 136 खेल रहेका छन्। राष्ट्रिय लिगका खेलहरू दशरथ रंगशाला, च्यासल रंगशाला र एन्फा कम्प्लेक्समा हुने भएका छन्। राष्ट्रिय लिगको विजेताले 50 लाख रुपियाँ पुरस्कार पाउने एन्फाले जनाएको छ। यो समाचारमा काँक्रे बिहार क्लबलाई 4-0 हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। र साफ पुरुष फुटसल च्याम्पियनसिपमा नेपाल आइतबार भारतसँग 3-3 बराबरीमा रोकिएको छ। थाइल्याण्डको ब्याङ्कक स्थित नोन्थाबुरी रंगशालाको फुटसल एरिनामा अन्तिम सेकेन्डमा गोल बेहोरेपछि नेपाल जितबाट वञ्चित भएको हो। खेलको 5औं मिनटमा पिभोट विक्रान्त नरसिंह राणाको गोलबाट नेपाल अगाडि बढेको थियो। 1 मिनटपछि नै भारतका लाल रिन्जावालले बराबरी गोल गरेका थिए। उत्तरार्धको समयमा चौथो मिनटमा अमितले गोल गरेपछि नेपाल दोस्रो पटक अगाडि भयो, तर निर्धारित समय सकिन 2 मिनट बाँकी छँदा अनमोल अधिकारीले गोल गरेपछि भारतले दोस्रो पटक खेललाई बराबरीमा ल्याएको थियो। अन्तिम मिनटमा विजय श्रेष्ठले गोल गरेपछि नेपालले तेस्रो पटक अग्रता बनायो, तर निखिल मालीको गोलबाट भारतले तेस्रो पटक पनि गोल फर्काएर खेललाई नाटकीय रूपमा बराबरीमा टुङ्गाएको हो। नेपालले आफ्नो पहिलो खेलमा श्रीलंकालाई 2-1ले हराएको थियो। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। निर्वाचन आचार संहिता लागू। आचार संहिताको पूर्ण कार्यान्वयन र पालनाका लागि सबैको सहयोगको अपेक्षा रहेको निर्वाचन आयोगको भनाई। प्रधानमन्त्री कार्की र निर्वाचन आयोगका पदाधिकारीबीच छलफल। उम्मेदवारी दर्ताको समय सार्न निर्वाचन आयोगलाई दलहरूको आग्रह। भोलि प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ता हुँदै। समानुपातिक बन्द सूचीका उम्मेद्वारको नाम सार्वजनिक। राष्ट्रिय सभाका 3 सदस्य श्रेष्ठ, गौतम र नेउपानेको राजीनामा। कांग्रेसको देउवा समूहबाट सर्वोच्चमा रिट दर्ता। भोलि 6 गतेका लागि पेशी तोकियो। बालेन शाहद्वारा काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा। पहिलो पटक रासपाको केन्द्रीय कार्यालयमा रासपाका नेता तथा कार्यकर्ताबाट उत्साहपूर्वक स्वागत। निर्वाचन आयोगको निर्णयलाई अवैधानिक भन्दै कांग्रेसको देउवा पक्षका नेताहरू सडकमा।
धरानमा बस दुर्घटना हुँदा एक बालक सहित 5 जनाको मृत्यु, 12 जना घाइते। सुर्ती उद्योगको हस्तक्षेपमा नेपाल 43 स्थानमा। यस वर्ष धान उत्पादन 4.20% घट्यो। जलविद्युत क्षेत्रले भोग्नु परेका झन्झट हटाउन सरकारसँग निजी क्षेत्रको माग। आज सोनम लोसार घोडा वर्षलाई स्वागत गरिँदै सोनम लोसारको अवसरमा आज देशभर सार्वजनिक बिदा। शेयर बजार हिजो 31 अङ्कले बढ्यो, 8 अरब रुपियाँ भन्दा धेरैको कारोबार। गाजा शान्ति प्रक्रियामा ट्रम्प प्रशासनले गरेको नियुक्तिप्रति इजरायल र प्यालेस्टाइनीद्वारा आलोचना। राष्ट्रिय लिग फुटबलमा सङ्कटा एपीएफ र जावलाखेल विजयी र साफ पुरुष फुटसल च्याम्पियनसिपमा नेपाल र भारतले बराबरी खेले। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।